हेलो, नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ विकास श्रेष्ठ लन्जिक युट्युब च्यानलमा। साथीहरू, आज मिति 2083 साल जेठ 27 गते, 27 गतेको बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म तपाईँहरू सामु उपस्थित भइसकेको छु। ढिला नगरी सुरु गरौँ आजको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको पहिलो भिडियोबाट। र साथीहरू, यदि हजुरहरू मेरो फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने मैले यही भिडियोको कमेन्ट बक्समा फेसबुक पेजको लिङ्क दिनेछु, त्यहाँ गएर मेरो फेसबुकसँग जोडिन सक्नुहुन्छ। र सुरु गरौँ आजको पहिलो प्रश्नबाट। पहिलो प्रश्न छ, सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 97औँ स्थान। सो सूची अनुसार सिङ्गापुरको पासपोर्ट विश्वकै शक्तिशाली बनेको, जहाँका नागरिकले 192 देशमा भिसा फ्री पूर्व भिसा बिना प्रवेश पाउन सक्ने। गत वर्ष सन् 2025मा 101औँ स्थानमा रहेको नेपाल यस वर्ष सुधार गर्दै 97औँ स्थानमा उक्लिएको छ। सूचीको सबैभन्दा पुच्छर अर्थात् 103औँ स्थानमा अफगानिस्तान रहेको छ, जहाँका नागरिकले जम्मा 23 देशमा मात्र भिसा बिना प्रवेश पाउनेछन्। चीन 56औँ 82 देश, भारत 78औँ 57 देश र पाकिस्तान 100औँ 30 देश स्थानमा रहेका छन्। सूचीको शीर्ष स्थानमा रहेका राष्ट्रहरूमा 1 नम्बरमा सिङ्गापुर 192 देश छ, 2 नम्बरमा जापान, दक्षिण कोरिया र युएई 188 देश, 3 नम्बरमा स्विडेन 187 देश, त्यस्तै गरी 5 नम्बरमा तपाईँको 4 नम्बरमा Belgium, Denmark, Finland, France, Germany, Ireland, Italy, Luxembourg, Netherlands, Norway, Spain 186वटा देश छ। पाँचौँ नम्बरमा Austria, Greece, Malta, Portugal, Switzerland रहेका छन् 185 देशमा भिसा लाग्ने। त्यसै गरी तपाईँको 2 नम्बर क्वेसन छ, चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको हो? सन् 2026 जुन 8देखि 9सम्म। भ्रमणको मुख्य उद्देश्य दुई देशबीचको परम्परागत मित्रताका बारेमा छलफल गर्नु र द्विपक्षीय सम्बन्धको समग्र विकासका विषयमा विचार आदान प्रदान गर्नु रहेको बताइएको छ। 3 नम्बर क्वेसन छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल 19 रनले विजयी। खेल सञ्चालन मिति सन् 2026 मे 31देखि जुन 8सम्म। आयोजना सिङ्गापुर। सिङ्गा ओभल मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। सो समयमा DLS नियमअनुसार नेपाल 19 रनले अगाडि रहेकाले विजेता घोषित भएको छ। यो फाइनल खेल नेपाली राष्ट्रिय टोलीका कप्तान दिपेन सिंह ऐरीको 100औँ T20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एउटा महत्त्वपूर्ण व्यक्तिगत कीर्तिमान हो। प्रतियोगितामा उत्कृष्ट लयमा रहेका कुशल भुर्तेलले फाइनलमा 40 बलमै 8 चौका र 3 छक्कासहित 65 रन बनाए। त्यसै छनौट प्रतियोगितामा उनले 2 शतक प्रहार गरेका छन्। यससँगै छनौट प्रतियोगिताबाट नेपाल, हङकङ, मलेसिया र ओमान आगामी एसियन गेम्सका लागि छनौट भएका छन्। 4 नम्बर क्वेसन छ, छायाकवि क्रिस क्रिएसनद्वारा आयोजित 17औँ डी सिने अवार्डमा वर्ष 2082को उत्कृष्ट चलचित्रको उपाधि विजेता चलचित्र कुन हो? अन्जिला। उत्कृष्ट निर्देशक मिलन चाम्स, अन्जिला। उत्कृष्ट अभिनेता विजय बराल, पूर्णबहादुरको सारङ्गी। उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का, बेहुली फ्रम मेघौली। चलचित्रकर्मी रजत सम्मान निर्देशक ज्ञानेन्द्र देउजा र अभिनेत्री निरुता सिंहले प्राप्त गरेका छन्। 5 नम्बर क्वेसन छ, संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? आर्थिक वृद्धि दर 2.5% र विश्वव्यापी मुद्रास्फीति 3.9%। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणपछि महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज अवरुद्ध हुँदा पेट्रोलियम पदार्थ र ऊर्जाको मूल्य वृद्धि भएको छ, जसका कारण विकासशील देशमा मुद्रास्फीति उच्च 5.2 प्रतिशतसम्म पुग्ने र करोडौँ मानिसको जीवनयापनमा कठिन बन्न सक्ने जोखिम बढेको छ। यस सङ्कटले पश्चिम एसियाको आर्थिक वृद्धि दर पनि खुम्चिएर 1.4% र युरोपेली सङ्घको 1.1%मा झर्ने अनुमान रहेको छ। अमेरिकाको अर्थतन्त्र तुलनात्मक रूपमा स्थिर 2% रहने र चीनले रणनीतिक भण्डारणका कारण केही राहत पाउँदै आफ्नो वृद्धि दर 4.6% कायम राख्ने अनुमान गरिएको छ।
6 नम्बर क्वेसन छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यसको चाहिँ 24%। कुल गार्हस्थ उत्पादनको संरचना आर्थिक वर्ष 2082-83 विवरण र तथ्याङ्क। कुल गार्हस्थ उत्पादन 66 खर्ब 9 करोड, जसमध्ये कृषि क्षेत्रको योगदान 24%, कृषि क्षेत्रको वृद्धि दर भनेको 1.58%, गैर कृषि क्षेत्रको योगदान 76%, गैर कृषि क्षेत्रको वृद्धि दर 4.54%, प्राथमिक क्षेत्रको हिस्सा जसमा 24.46% छ, द्वितीय क्षेत्रको हिस्सा 13.73% र सेवा क्षेत्रको हिस्सा भनेको चाहिँ 61.81% रहेको छ। त्यस्तै गरी तपाईँको 7 नम्बर क्वेसन छ, चीनको कुन अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाई सम्पन्न गरी हालै सकुशल पृथ्वीमा फर्किएका हुन्? सेन्झौ 21, प्रक्षेपण सन् 2025 अक्टोबर 31। यो क्वेसन फेरि एकचोटि दोहोऱ्याउँछु। चीनको कुल अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाई सम्पन्न गरी हालै सकुशल पृथ्वीमा फर्किएका हुन् भन्ने क्वेसन छ। यसको चाहिँ सेन्झौ 21, प्रक्षेपण सन् 2025 अक्टोबर 31मा। त्यस्तै गरी पृथ्वीमा अवतरण सन् 2026 मे 29। सहभागी अन्तरिक्ष यात्रीहरू झाङ लु, वु फेइ र झाङ होङझाङ। नाम अप्ठ्यारो छ साथीहरू, नामभन्दा पनि तपाईँले कहिले अवतरण भयो, कहिले प्रक्षेपण भएको थियो र कहिले अवतरण भयो भन्ने कुरा चाहिँ याद गर्नुहोला। 8 नम्बर, हालै फिलिपिन्सको मिङडाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो? 7.8 म्याग्निट्युड सन् 2026 जुन 8मा। तपाईँको विक्रम सम्वत 2083मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को को हुन्? पद्मतर्फ अग्रज कवि एवं गीतकार यादव खरेल, गद्यतर्फ कथाकार भाउपन्थी र मधुपर्क प्रतिभा समालोचक गीता त्रिपाठी। त्यस्तै गरी 10 नम्बर क्वेसन छ, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गर्यो? क्वेसन एकपटक, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गर्यो? डोनाल्ड ट्रम्प सन् 2025 डिसेम्बरमा। 11 नम्बर क्वेसन छ, अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागि 23औं संस्करणको फिफा विश्वकपमा इतिहासमै पहिलोपटक कति राष्ट्र सहभागी हुँदैछन्? 48 राष्ट्र। खेल सञ्चालन सन् 2026 जुन महिनाको 11 देखि, जुन भोलि हुँदैछ, जुलाई 19 सम्म। फिफा इतिहासमै पहिलोपटक टोली सङ्ख्या 32बाट बढाएर 48 राष्ट्र पुर्याइएको छ। यस विश्वकपमा हरेक टोलीले अनिवार्य रूपमा 26 खेलाडी राख्नुपर्ने नयाँ नियमसँगै कुल 1248 खेलाडीको सहभागिता हुनेछ। फुटबल इतिहासमै पहिलोपटक तीनवटा देश अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा विश्वकपको आयोजना गर्दैछन्। यस विश्वकपमा सर्वाधिक खेलाडी इङ्ग्लिस प्रिमियर लिग 200 जनाबाट खेल्दैछन् भने एउटा क्लबको कुरा गर्दा म्यान्चेस्टर सिटीबाट सर्वाधिक 19 जना खेल्दैछन्। खेलाडीले आफ्नो देशको प्रतिनिधित्व गर्दैछन्। 12 नम्बर क्वेसन छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? Father William Burke. त्यस्तै 13 नम्बर क्वेसन छ, फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। त्यस्तै 14 नम्बर क्वेसन छ, तपाईँको आजको पीडा नै भोलिको तपाईँको शक्ति बन्नेछ भन्ने विद्वान को हुन्? Robert Davis. 15 number question छ, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? सही एन्सर बेलायत छ। 16 नम्बर क्वेसन, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मेमा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? क्वेसन एकचोटि फेरि, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मेमा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 87 र नेपालले प्राप्त गरेको स्कोर भनेको 54.80 छ। शीर्ष 10 स्थानमा रहेका राष्ट्र, 1 नम्बरमा नर्वे छ 92.72%, 2 नम्बरमा नेदरल्यान्ड्स 88.92 र शीर्ष 10को दशौँ नम्बरमा चाहिँ पोर्चुगल छ, जसको चाहिँ अङ्क प्राप्त गरेको अङ्क भनेको 83.71 छ। त्यस्तै तपाईँको 17 नम्बर क्वेसन छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कतिवटा छन्? फेरि एकचोटि, आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कति छन्? 21वटा जोन, 206वटा ब्लक र 1679, यसमा चाहिँ 21वटा छन्, सुपर जोन 21वटा छन्, जसमध्ये जोन 206वटा, ब्लग 1699 र पकेट चाहिँ 9393 वटा छन् है त। 18 नम्बर क्वेसन छ, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082-86 कहिले स्वीकृत गरेको हो? विक्रमसम्म 2082 मङ्सिर 28 गते। त्यसै 19 नम्बर क्वेसन छ, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रमसम्म 2082 मङ्सिर 2 देखि 5, सन् 2025 नोभेम्बर 18 देखि 21 काठमाडौँमा। 20औं नम्बर क्वेसन छ, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? कर्णाली नदीको शक्तिघाट क्षेत्र, बर्दिया र कैलालीको बीचमा। क्वेसन एकचोटि, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? कर्णाली नदीको शक्तिघाट क्षेत्र, बर्दिया र कैलालीको बीचमा है त। त्यस्तै गरी 21 नम्बर क्वेसन छ, हाल नेपालमा बहुआयामिक गरिबी कति प्रतिशत रहेको छ भनेर 17.4% बहुआयामिक गरिबी छ, जसमध्ये निरपेक्ष गरिबी 20.27% रहेको छ। यो चाहिँ आर्थिक सर्वेक्षण 2082-83 अनुसारको डाटा हो। ओके साथीहरू, आजको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर यहीँ सकिएको छ। विकास श्रेष्ठ लन्जीके युट्युब च्यानललाई माया गरिदिनु होला। सबैजनालाई धन्यवाद।